रक गार्डन हामी घुम्न जान्छौँ। रक, अब रक गार्डन घुम्दा घुम्दै के हुन्छ, के अरे हुन्छ नि, रक भयो भने छैन। हामी चाहिँ रक डाँडाको बिचको भागमा आइसकेका छौँ होइन, रक डाँडाको बिच होइन। गाह्रो साह्रो हामीलाई परेको छ। हामी यो बाटो जाने कि यो बाटो जाने? यो सम्म बाटो, यो चेप्चा अनुभव त लिनु पऱ्यो नि त है।
पऱ्यो घुम्ने हो।
यहाँनिर एउटा 1 2 3, मेरो पनि अँध्यारोमा राम्रो देख्छ। अब हामी रक एन्ड रोल सोडिए भन्दै हामी रक डाँडाको छिर्दैछौँ भित्रभित्र गुफातिर। यो सम्म बाटो भयो। हामी चाहिँ चुनौतीलाई नै हामीले के गर्न खोजिरहेको के अरे दाइ, कडा चुनौतीलाई नै
सामना गर्न खोजेको
हामीले ग्रहण गर्न खोजिरहेका छौँ। यो सामान्य बाटो हामी नजाउँ, यो गाह्रै बाटो जाउँ। मरे मरिन्छ, बाँचे फर्किन्छ।
यो ठाउँमा मरेको चाहिँ कोही रेकर्ड छैन है।
हामी जाँदैछौँ।
त्यस्तो छ।
कहाँ छिर्नु भएको फेरि? तपाईँ त डर देखाउनु भयो, के गर्नुभएको? तपाईँ त हो रहेछ बाँदर नै।
दाजु चाहिँ हो है।
हाम्रो दादा बाँदर हो, अस्तिको जन्ममा फेरेर मान्छे हुनुभएको
अब कसरी पो आउँछ
है। तपाईँ पनि मान्छे हो रहेछ।
खै पोज यत्रो हानिरहेको छु म।
ए भिडियो गर्दैछु त नि हौ। हामी चाहिँ यो चेप चेप जानुपर्ने है। आम्मा दाइ, यो भित्र छिर्नु पर्ने, यो दुलोभित्र,
होइन किन
यो भित्र दुलोभित्र छिरेर के गर्ने? आम्मा डरै लाग्दैछ त हौ।
किन
पञ्च गरेको छ।
ल हिँड्ने हिँड्ने।
आया दादाले हाम्रो सजिलो बाटो चाहिँ ल्याउनु भएको छैन है, तर एसी जस्तो हावा चाहिँ आएको छ।
ओम
त्यही ठुलो कुरा हो मेरो लागि।
यस्तो यस्तो भित्रभित्र चिसो पानी
स्वागत छ राजु भाइलाई।
चिसो हावा आउँदो रहेछ।
यता कि यता
लु त्यो टाउकोमा झऱ्यो भने मार्छ।
यतैबाट हिँड, माथिबाट
तर बच्चाहरू आएको थियो कि के हो यस्तो त,
बच्चा आउँदैन।
हल्लिँदो रहेछ त।
म जस्तै गरेको त सबै।
यस्तो कति धेरै गर्छ नि मास्टर, मास्टर कति धेरै थियो पहिला, अहिले पनि छ होला।
ओए
कस्तो लाग्यो शान्ति राईलाई?
मलाई खोइ कस्तो कस्तो
ओए यहाँ चाहिँ दाजु झर्ना हुनुपर्ने, शिवजीको पाइला चाहिँ छैन। पशुपति मन्दिरमा के पो छ? कुन देवीको के छ?
पशुपतिमा त देवी होइन होला, खै पशुपति मन्दिर भन्छ।
देवी सतीको
दादा बन्द गरिदिनु, धेरै लामो
शान्ति शान्ति ओम शान्ति ओम ओम शान्ति ओम।
मेरो मर्ने बेला ल।
यो माथि चढ्ने यता, ल म देखाइ मात्रै दिन्छु।
मर्ने ठाउँ हो,
त्यहाँ हेर ढुङ्गाहरू, यो प्राकृतिक चिजहरू हो।
बिहान बस्ने ठाउँ। ऊ तर बिहान अलिक जोस थिएन है, अहिलेसम्म चाहिँ जोस बढ्या हो।
यो उकालो चढ्नुपर्ने हामी अब रक गार्डनको हामी घुम्दैछौँ। गाह्रो छ।
एकजना साथी
कता रे दादा? स्टिन टावर। हाम्रो गन्तव्य भनेको चाहिँ यहाँ हो है। गइरहेछौँ माथि माथि माथि। स्याहार फ्याफा हुँदै रक डाँडा, रक नाम पनि रक छ,
तिमी घुमेर आउला शान्ति, यस्तो
ठाउँ पनि रक छ। किन र?
यो खाँडो चढ्दैनौ।
ल म यो बाटो चढ्न सक्दिनँ, म यो बाटो चढेर जान्छु एक्लै।
तिम्रो त्यो टाउको बिरुवा नस्पाती हो,
यो नासपाती हो नि नारायण शिव, हाम्रो लागि किन नफलेको?
देखाएको थियो होला तिमीले,
म एउटा खान्थेँ नि टिपेर।
फल मात्रै देखाएको थियो होला होइन?
अँ
फल बोटे यो
ल टिप्नु त दाइ, यत्रो यत्रो फले।
केही छैन, आफ्नो हो भने टिप्ने।
म यो बाटो जाँदैछु। आइपुग्यौँ बल्ल बल्ल। ल खेल बाबुहरू, के के खेल्छौ यहाँनिर? आहा मरे। सानो बच्चा, अर्को सानो बच्चा। यो चाहिँ के हो, गाडी? अनि टोयलेट जस्तै छ त दाइ। त्यो चाहिँ के खेलेको है? लु ठिक छ, ठिक छ, म चाहिँ यहाँ चढ्छु ल।
मह चबाए जस्तै भयो होला साथीलाई।
म सबै हो यो त। हामी रक डाँडा माथि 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 जानुपर्ने
माथि जानुपर्ने।
हामी आइसकेका छौँ।
अब यो अहिले त पेट्रोल लाइन holding छैन आउनु।
Welcome रक डाँडा, रक
झन्डै यो त उयो
गार्डन।
यहाँ बस्ने हो, फोटो खिच्ने हो। यो प्राकृतिक सुन्दरतामा जसको बाट दिने भन,
यो ठाउँमा आउनु भनेको नि भाग्यको कुरा हो,
जसको बाट।
भाग्यको कुरा हो। हामी भाग्यमानी,
ल ल
हामी यस्तो दुःख सङ्घर्ष गरेर आएको छौँ नि, त्यो कसैले कसैले कल्पना गर्न सक्दैन क्या।
हलेसीको भ्यू त्यही हो, अलि माथि
हामी जस्तो मान्छे चाहिँ अरूको त कुरा छोड्नु, हामी जस्तो मान्छे कल्पना गर्न सक्दैन। हेर्नु गाइस,
दाइ भनेको लेडिज हो यहाँको।
हेर्नुहोस् गाइस, यो चाहिँ स्वर्ग जाने बाटो। हामी जस्तो धर्मार्थी मात्रै यो बाटो जान सकिन्छ, अरू त सम्झिने, पानी छम्किने हो कि होइन दाइ? हो कि होइन? स्वर्ग जाने बाटो हेर्न सक्नुहुन्छ, स्वर्ग जाने बाटो यही हो। स्वर्ग जाने बाटो चाहिँ तपाईँहरूले स्वर्ग जाने बाटो देख्छ नि, यही हो। यताबाट कता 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 यो माथि जाने है। ल जाउँ है जाउँ, स्वर्ग जाने बाटो,
यस्तो घाम, जति घाम लाग्यो नि यस्तो, जति घाम लाग्यो नि यस्तो चिसो हावा आउने ठाउँमा हो यो।
स्वर्ग जाने बाटो।
एसी चाहिँदैन यहाँ।
कहाँ करायो यहाँ नर्कबाट आएको।
यो फेरि राजुले अघि मार्बल भन्यो, यो सब ढुङ्गा हो, प्राकृतिक ढुङ्गा हो।
आऊ जाएर त दादा। यो चाहिँ प्राकृतिक ढुङ्गा हो, हेर्न सक्नुहुन्छ हाम्रोतिर इँटा के के जाति मार्बल होइन। यो त एकदम स्वर्ग जाने बाटो त पवित्र प्राकृतिक
Wow wow wow,
ले दिएको यो ढुङ्गा मुढाबाट बनेको यो।
Nepal.
यस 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 यस। यहाँबाट म यो स्वर्गबाट झरेर, यो स्वर्गबाट झरेर मऱ्यो भने चाहिँ नर्कमा पुगिन्छ, हो कि नि दाजु? थाहा छैन, मैले देखाइरहेको छु स्वर्ग जाने बाटो अझै लामो छ। हामीले आधी बाटो आइपुगेको छौँ।
कस्तो मिठो हावा छ त।
हावै मिठो ठाउँै मिठो, हेर्न सक्नुहुन्छ खतरनाक। भाइ यहाँनिर ओए भाइ, अँ ल भिडियो बना।
ओ पोस्ट पनि गरेको छ स्टोरीमा। स्वागत छ। ल म हट्छु।
नमस्ते।
यो हो,
के हो यो? रक गार्डन आइपुग्यो।
ल बस शान्ति फोटो।
दर्शन हजुर। यस्तो खाले फोटो
अगाडि आऊ, अब अलि अगाडि आऊ त तिमी घाम लाइनमा भएर।
यो मान्छेले बनाएको दादा। हामी आएका छौँ रक डाँडा, रक डाँडा, रक रक भनेको चाहिँ ढुङ्गा है। हामी ढुङ्गै ढुङ्गाको डाँडा आएका छौँ, हेर्न सक्नुहुन्छ जता ढुङ्गै ढुङ्गा, ढुङ्गै ढुङ्गा, ढुङ्गे बगैँचा।
ढुङ्गे बगैँचा, ढुङ्गे बगैँचा।
कस्तो कस्तो किसिमको ढुङ्गा हेर्न चाहनुहुन्छ हजुरहरू? हेर्न सक्नुहुन्छ, म देखाइदिँदैछु।
कसले उखाल्यो?
कडा कडा छ यहाँ ढुङ्गाहरू।
उखालेछ नि यो।
ए हाई, सुसाइड गर्नु मन छ भने यहाँबाट झरेर मर्न आउन सक्नुहुन्छ तपाईँहरू है। तपाईँहरूलाई स्वर्गबाट नर्क जान्छ भने यो डाँडामा चढ्ने नि हाम फाल्ने।
फोटो फ्रेम, फोटो
यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले फोटो फ्रेम।
भन्ने ठाउँ यही हो।
तपाईँहरूले जिन्दगीमा नदेखेको फोटो फ्रेम यहाँ छ है। फोटो फ्रेममा यहाँनिर चाहिँ फोटो खिच्नुपर्छ है दादा।
ल बस।
तिमीलाई सम्झेर यो डाँडाबाट हाम फाल्न मन लाग्यो।
रक डाँडामा आउनुहोस्, मजाले खेल्नुहोस्, जानुहोस्। यहाँनिर फोहोरहरू फ्याल्ने डस्टबिनहरू यहाँ देख्न सक्नुहुन्छ। के हो दादा यो चाहिँ?
एक्सर्साइज गर्ने हो।
यहाँ एक्सर्साइज आएर खेल्ने, एक्सर्साइज साँच्चै गर्ने हो? आमामामा, यहाँनिर जो जो मोटो मान्छे हुनुहुन्छ यहाँनिर आएर एक्सर्साइज गर्न सक्नुहुन्छ। यहाँ ए
बाटो दगुर्दै दगुर्दै आउँछ, त्यहाँ खेल्ने हो।
देख्न सक्नुहुन्छ यहाँनिर जिम गरे नि जे गरे नि, ए हामी त स्लिम मान्छे पढ्ने।
त्यस्तो
यहाँ डेमो देखाउनुहुन्छ उहाँले। यसरी सब पेटमा भएको बोसो सब शरीरमा भएको बोसो सब झर्छ यस्तो एक्सर्साइजले चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर।
यहीँको भिडियो देखाएको थियो भने तिमीले।
अनि यो चाहिँ के हो दादा?
उल्टी सुल्टी हान्ने हो,
यहाँनिर जिम गर्ने ठाउँ। यहाँ यो चाहिँ के गर्ने हो
खोइ सबै खेल्ने चाहिँ खेल्ने हो, एक्सर्साइज गर्ने हो।
यहाँ?
सक्दो मनोरञ्जन दियोस् भन्ने हो क्या मान्छेले यहाँ।
दादा यसलाई के भन्छ नि हाम्रो भाषामा?
कुनलाई?
यसलाई
वाबु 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 चिन्डोलाई क्या
वाबु चिन्डो। हेर्न सक्नुहुन्छ हाम्रो राई जातिको चिन्डो यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो।
त्यसले क्लिक गर्नुपर्छ।
यहाँ चाहिँ के हो दादा?
हेर्दै गएपछि देखिहाल्छ।
यहाँ हेर्न सक्नुहुन्छ। हामी यहाँ जाँदैछौँ टिकटक बनाउनलाई। हेर्नु गाइस, यो चाहिँ यो चाहिँ धुपी, यो धुपीले घोच्दो पो रहेछ।
के भन्छ?
यो चाहिँ काफल है, काफलको रुख। फल्न चाहिँ फलेको छैन, तर पनि हाम्रो दादा कोसिस गर्दै हुनुहुन्छ हामीलाई काफल देखाउनको लागि, पाएको छैन।
फलेको छ, पाकेको चाहिँ छैन। ओ हेर त, फलेको
कस्तो हो, गाह्रो छ हामीलाई। अब हामी हिँड्न लागेको अन्तिम अन्तिम हाम्रो भिडियो यही हो। दादाले काफल देखाउनुको लागि यस्तो हुन्छ, यो पाकेपछि कालो हुन्छ, अनि कस्तो हुन्छ, मिठो हो गुलियो?
कालो हुन्छ।
लु त्यसो भए चाहिँ कालो हुन्छ भने चाहिँ बेच्नु लागेको चाहिँ ऐसे।
ऐसलो कति मिठो हो। न खाने छु क्या।
तितो छ त।
किराले पनि खाइरहेको रहेछ, हामी भन्दा पनि किराले खाइरहेको रहेछ मजाले।
किरे खाइदेऊ न, कसैले के भन्दैन।
यो त कसरी टिप्नु हो दादा ऐसलो त?
त्यस्तो काँचो खाने होइन क्या, पाकेको खाएर
पाक्छ जस्तो पो लाग्छ।
थाहा छ नि त मलाई। यो चाहिँ ऐसलो है, हामी खानु नपाएर होइन रहरले खाएको है,
काँडै काँडा पो हुँदो रहेछ।
खानु नपाएरै हो, पाउँछ त तराईमा पाउँदैन,
खानु नपाएर रहरले खोजी खोजी खाएको।
खानु नपाएरै हो कि।
ल ल खानु नपाएर खाएको है हामीले चाहिँ। मैले अस्तिदेखि ऐसलु ऐसलु भने कम दिन भइसक्यो त नि, यहाँ आएदेखि ऐसलु ऐसलु भने चिच्याएर मेरो।
उतातिर
ल हिँड्नु, अरू अरू ठाउँ पनि छ, एक ठाउँको चाख्नु मात्रै हुँदैन, सबै ठाउँको सकेसम्म चाख्ने हो।
पर पर पनि छ, पहिला बढ्थ्यो छ कि
लाली गुराँस चाहिँ नपाउने भयो, जहाँ डाँडामा देख्यो दाजुलाई पठाइहाल्ने हो। कुदाएर हुन्छ कि चढाएर हुन्छ, झारेर हुन्छ कि दौडाएर हुन्छ। दादा त्यो फुल ल्याइदिनु न, यस्तो फुल पाउँदैन कि त्यहाँनिर।
किन तराईमा पाउँछ होइन राजु?
अह, यो अर्कै फुल हो, लिली हो कि के जाति फुल हो,
राजुले कहाँ देखेको पहिला भन त?
हाम्रो घरमा
अनि
राम्रो।
तिम्रो त्यो टिकटकमा आउने फिल्टर यही हो, यस्तोमा फिल्टर आउँछ नि, यही हो, यही फिल्टर हो।
यही हो, टिकटकमा फिल्टर आउने फुल यही हो है गाइस। आमा, चराको खाजा खाँदैछौँ हामी।
आज खाँदैछौँ हामी। ऊ पर झुप्पामा छ
आहा, यहाँ हेर्न सक्नुहुन्छ यहीँ ऐसलु हामीले पढेको थियौँ म के अरे, तर रेलमा खानु पाएर अमिलो नखाने, अलिक अमिलो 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 यहाँ मुख बिगार्ने हो। यो डाँडाभरि छ
भाइ बहिनी। शान्तिले ऐसेलु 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 भने साँच्चीकै ऐसेलु।
ऐसलु ऐसलु भनेको साँच्चीकै मैले ऐसलु ऐसलु भेट्टाएँ। त्यो तलबाट झार्नुभएको ऐसलु पाउँथेन रहेछ।
त्यो बेला मैले ऊ तलबाट यहाँ पाउँछ भने, मैले यहाँ पाउँछ त भने हो त्यो तिमीलाई पहिले होइन।
यो चाहिँ मिठो। मलाई एउटा भिडियो बनाउनु थियो, बनाइहालेँ म खुसी। कसरी यहाँ झुप्पा झुप्पा हो, यसरी टिप्ने हो। आया
ओ बहिनी, हाम्रो ऐसेल जोरेको तिमीले? ए
अहिले म कम्ताको हुनुहुन्छ। अनि युनिसा र सुसीमालाई चाहिँ सुकेको के अरे ऐसेल के पोका गोजीमा हालेर लानु पर्ला।
फोटो।
अहिले बोक्ने त्यो हातमा हुन्छ नि घुङ्गुरु हो कि के छ नि, पायल भन्ने एउटा लाठी हुन्छ नि त्यो काँडै काँडावाला कालोबाट, यही हो यसको बिरुवा, यही हो रुख, यही हो। लाली गुराँस अजम्बरी भन्ने फुल चाहिँ हामी यहाँनिर जाँदैछ टिप्न। मैले यहाँ लिली टिपिसकेको छु। मलाई पाप लाग्छ, पाप पाले पुण्य मारे पाप, मैले मारेको छु, मलाई पाप लागोस् केही छैन। त कता हिँडेको? उहाँ छ, उहाँ ऊ त्यहाँ जानु छिटो। लाली गुराँस लाली गुराँस लाली गुराँस। दाइ लामो ल, एउटै मात्र छोडिदिनु। Thank you thank you thank you आमा। म इतना खुस भइरहेको छु नि, अझै हेर्दैछु म त।
गोठहरू पो थियो क्या यहाँ?
भाइ मेरो भाइ भिडियो
के को गोठ?
मान्छेले बेला बेला पिकनिक खान आउनु होला।
भाइ
प्लस पो छ त त्यहाँ।
लिली राष्ट्रिय फुल लाली गुराँस, thank you. आफैले देखेर है। आया सकिनँ, ला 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 लु भयो। लाली गुराँस बाँच्यो भने
भाँच्यो भने शान्तिले उता।
धन्यवाद धन्यवाद।
ल अब चाहिँ टिपी माग्ने होइन।
अब चाहिँ माग्दिनँ म।
अब चाहिँ न्यु खोज्ने होइन।
नगरपालिका हलिस के अरे खोटाङ गाह्रो छ। चाहिँ गुराँस, लाली गुराँसको के हो अड्डा अड्डा।
बाख्रै हो क्या?
यो गुलाब हो फेरि, यो चाहिँ लाली गुराँस होइन।
यो चाहिँ तपाईँलाई थाहा नै छ, यो त मैले भन्नै पर्दैन। यो चाहिँ गुलाब मैले चाहिँ टिप्दिनँ किन यसलाई चाहिँ प्रेम गर्छु। लिली
ओ बहिनी, हाम्रो ऐसेल जोरेको तिमीले? ए
यहाँ होटलमा खाजा साजा खाएर लाग्छौँ घरतिर। गाडी 1-1.5 घन्टा लाग्छ आउनलाई। यही बाटो आउने हो अनि यो बाटो जाने हो हामी है त। अन्तिम यात्रा, अब हामी घर जाँदैछौँ। पर्खाइमा हामी गाडी पर्खाइमा, गाडी ढिलो आएको कारणले गर्दा हामी हिँड्दैछौँ घर जानको लागि।
आफै गएर हेर।
हाम्रो दादा भाइ म है, यही बाटो हो।
हिँड्दैछौँ, दुःख खेप्दैछौँ। ल है,
यता हल्सी जाने बाटो, यता घर जाने बाटो।